4 बनाउन सफल भएको छ। 4-1।
इम्पोर्टेन्ट म्याचै देख्दैन।
कोही केटा हो जस्तामा केटा।
अन्धोले देखेर हुन्छ के त लान्छ होला पनि।
ओइ रितेश जस्तो लड्न फेरि च्यापेर।
यसरी प्रहार गर्दै त्रिभुवन माविले अङ्क 1 थप्न सफल भएको छ। 5-1।
उयो त खतरा हानेको सागरले त।
सक्छ त कसैले अब एकमा पेलेपछि।
यस्तरी भल्ल अप्ठ्यारो।
मेरो पनि देख्छ ए त्यसो भए। छैन उयो नि लाइभ हेरौँ नि त यहीँ बसेर।
यसरी त्रिभुवन माविले थप्न सफल भएको छ अङ्क 1।
त्यहाँ त कोही पनि चेकै राख्दैन होला।
त्यसै गरी त्रिभुवन मावि कालिका मावि बाकाटोल 7।
अलिक करा न यो भएको छैन।
रातो जर्सीमा त्रिभुवन मावि आइसिएन खेलाडी हुनुहुन्छ भने निलो जर्सीमा कालिका मावि बाकाटोलका खेलाडी भाइहरू हुनुहुन्छ। पुनः एक अङ्क थप्दै
सर्कल त हो त।
3 बनाउन सफल हुनुभएको छ।
ल यो के कटाइदिन्छ र?
यसरी त्रिभुवन माविले अङ्क 1 थप्दै 3 बनाउन सफल भएको छ भने कालिका मावि बाकाटोल 1।
सानो भनेर हेपी भयो।
त्रिभुवन माविले 4 बनाउन सफल भएको छ। 4-1।
इम्पोर्टेन्ट म्याचै देख्दैन।
कोही केटा हो जस्तामा केटा।
अन्धोले देखेर हुन्छ के त लान्छ होला पनि।
ओइ रितेश जस्तो लड्न फेरि च्यापेर।
यसरी प्रहार गर्दै त्रिभुवन माविले अङ्क 1 थप्न सफल भएको छ। 5-1।
उयो त खतरा हानेको सागरले त।
सक्छ त कसैले अब एकमा पेलेपछि।
यस्तरी भल्ल अप्ठ्यारो हुन्छ।
पुनः थप्दै 6 बनाउन सफल भएको छ। त्रिभुवन मावि 6, कालिका मावि बाकाटोल 1।
बाँकी कसले भएको खोइ त हौ मान्छे। यो कस्तो
फेरि मरेन
अब हेर चुचो बढाएर रहेछ।
अब भने अङ्क कालिका मावि बाकाटोलले प्राप्त गरेको छ। कालिका मावि बाकाटोल 2, त्रिभुवन मावि 6।
सर्भिस लगाइसकेको थियो फुटसलले।
कालिका मावि बाकाटोलको
के सर्कल बिगार्ने के केटाहरूले के भयो?
के
लाइन टच गर।
त्रिभुवन मावि आइसिएन हेटौँडाले अङ्क 1 थप्दै 7 बनाउन सफल भएको छ भने कालिका मावि बाकाटोल 2।
ए धेरै होटिङहरू रमाउँछ क्या हो कि नि त।
ए औँसी भएर त्यस्तो गरेको।
अङ्क 1 प्राप्त गर्दै कालिका मावि बाकाटोल 3, त्रिभुवन मावि आइसिएन खर्क 7।
त्रिभुवन मावि 8, कालिका मावि बाखाटोल 3।
बौलाहरू यस्तो छ यार। मर भर
जम्पै।
हो। अनि युवकले झन् मार,
त्यही त।
युवकले टाउका मान्छ भने के ए अर्काको नम्बर भएको
ए
कालिका मावि बाखाटोलले अङ्क
थियो युवक। ए सुबुद्धि
कसले हान्ने अहिले?
1 प्राप्त भएको छ।
युवकले हानेको चेक भेट्यो
कालिका मावि बाखाटोल 4, त्रिभुवन मावि 8।
कत्रो रहेछ
तर
हेर्न कत्रो छ मान्छे,
फुटबल रहेछ नि कहाँ।
त्यसले एक चाहिँ यता तेर्सो हान्यो भने नि गयो।
यत्रो ज्यानले एक हान्यो भने त्यही पनि फर्स्ट कोर्टमा त दौ
हो।
हाम्रो गाउँमा पाइन्छ हो पकाउँछ।
ए
खतरा लक्का थियो।
रोयो ए रोयो क्या
के हो दुईजना
त्रिभुवन मावि 9, कालिका मावि बाखाटोल 4।
दुईजनाको हातबाट सरेर एउटा मुखमै हाल्यो।
खुट्टा फर्केछ के लेफ्टमा।
म्याचै रोक्नुपर्छ।
पुनः अङ्क त्रिभुवन माविले प्राप्त गर्न सफल भएको छ। त्रिभुवन मावि 10, कालिका मावि 4। फेरि उत्कृष्ट सर्भिस गर्दै त्रिभुवन माविले अङ्क थप्न सफल भएको छ।
हाम्रो पनि फर्स्टमा छ हौ त्यो यो बच्चा पढाएको छ नि, त्यो शिशुको चाहिँ अलिक केटीमा छ क्या शिशुको
त्रिभुवन मावि 11, कालिका मावि बाखाटोल 4।
साधन एक्स्ट्रा छुने माथि हो।
यत्रो त हान्नु नि हो नाकमा झन्।
दाइ
फेरि त्रिभुवन माविले अङ्क थप्न सफल भएको छ।
एकजनाले झ्याप यार।
त्रिभुवन मावि 12, कालिका मावि बाखाटोल 4।
युवकले के लगाउँछ अस्ति को त खतरा काटेको
अब भने त्रिभुवन माविको सर्भिस आउट भएको छ र अङ्क प्राप्त भएको छ कालिका मावि बाखाटोललाई
एकचोटि माफ गरिदियो, अर्कोचोटि यस्तो गरिदियो भने
युकेश नागा हो त।
म त यसो
5-12।
उमेशलाई पटाउँछु। मनोज हो क्या चस्मा लाउने,
हो यहाँ
म देखेको थिइनँ हौ अघि।
गयो
तर्सिसक्यो त फुच्चे अब।
बेचारा।
भन्यो के भनेर डर लागिसक्यो होला त।
हुन्छ हो।
उही तर हौ ल
मऱ्यो नि त।
ए खोइ
ए
आकाशले हानेको छैन नि केटा आज
भेटाएको छ।
त्रिभुवन माविले अङ्क थप्दै 15 बनाउन सफल भएको छ भने कालिका मावि बाखाटोल 5।
17-5 कति हान्नु
कालिका मावि बाखाटोल 6, त्रिभुवन मावि 15।
त्यो होली दिन हुँदैन क्या भलिबलको बेलामा चाहिँ।
गरेर सर्भिस बिगारेर
15 पऱ्यो।
केटी वर्षको को रहेछ केटा त्यहाँनिर हजुर
उहाँ त देखेको छैन।
केटीको छ नि खत्रै भोटेको बुढी छ त्यो एउटा।
खै त
को
पोहोर महेश्वरीको सटर, पोहोर महेश्वरीको सटर।
हँ
हाम्रो टिममा छ आज हुन्छ होइन।
सर्ट चाहिँ कहिले नहान्नु त चौकाबाट।
त्रिभुवन माविले उत्कृष्ट सर्भिस अङ्क थप्न सफल भएको छ। त्रिभुवन मावि 16, कालिका मावि बाखाटोल 6।
मिलाएर
डाइभ त खतरा खतरा पो देखाउँदैछ इजरायलले त।
इजरायलले त खतरा हान्न
गेम देखाएको
त्रिभुवन माविले पुनः एक अङ्क प्राप्त सफल भएको छ। त्रिभुवन मावि 17, कालिका मावि बाकचोल 6।
बल हान्नु भन्नु
17। यो बगे अग्लो छ नि
हो। ए सानो हान्यो एक त
ओइ यो बगेको त बसेको हो कि त? ओइ यो बगेको चटमाथि बसेको
होइन
खै यो बगे
छोरा नि उनीहरूले उनीहरूले सर्टै हानेन नि, मैले ध्यान
यसरी पुनः त्रिभुवन माविले अङ्क प्राप्त गर्न सफल भएको छ। त्रिभुवन मावि 19, कालिका मावि बाकचोल 7।
मरेन।
सकिन्छ।
सर्ट चाहिँ नहान्ने रहेछ।
त्यो
अहिले अङ्क कालिका
बनाउने चिजहरू मात्रै
खोइ
मावि बाकचोललाई।
अगाडि
यस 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 छ कि दिदी यस।
क्या छ
राम्रो प्रहार हुँदो आउट बल।
गएर सिधा
अहिले अङ्क कालिका माविलाई।
स्याउला टाउको माम हो नि, माम बहादुर हौ खतरा माम
म गएर कालाको साह्रो डराएर घरतिर भएको के
तर कोही
राम्रो प्रहारको साथ फेरि पनि अङ्क ल्याउन सफल भएको छ त्रिभुवनका खेलाडी भाइले। अङ्क अहिले त्रिभुवनको 21 भने कालिका मावि बाकचोलको 9। फेरि पनि अङ्क ल्याउन सफल भएको छ त्रिभुवन माविबाट।
केटाहरूलाई एक राउन्ड पनि हान्न दिँदैन।
सर्भिस गर्ने पालो नि त्रिभुवन। सर्भिस बल कट्न सफल त्यसै कारण अङ्क कालिका माविलाई, कालिका माविको अङ्क 10। सर्भिस गर्ने पालो नि कालिका मावि।
ए बल्दैन त्यसले नेटै कटाउँदैन भन।
कस्तो
कटाउँछ भने चम्सरी पो देखाउँछ नि
के हो
आउट बल्छ नि अहिले।
अनि लियो त यार त्यसले।
फेरि पनि अङ्क त्रिभुवनलाई, त्रिभुवनको अङ्क 23 भने कालिका माविको अङ्क 10, 23-10। सर्भिस गर्ने पालो त्रिभुवनलाई। फेरि पनि त्रिभुवनलाई सर्भिस बल लिन सक्नु भएन कालिका माविले। यो अङ्क लास्ट त्रिभुवनको 24 पुगिसकेको छ। बल सर्भिस आउट भएको कारण अङ्क फेरि कालिका माविलाई।
गरेर बिगारेको बिगारिन्छ।
कालिका माविको अङ्क 11 भने त्रिभुवन माविको अङ्क 24। सर्भिस गर्ने पालो कालिका माविको।
बसिरहेको छु फिमेल
फेरि सिटीको अनुसार फेरि खेल सुरु हुन गइरहेको छ। अहिलेसम्मको नतिजा त्रिभुवन माध्यमिक विद्यालय भर्सेस कालिका माध्यमिक विद्यालयको खेल भइरहँदा एक सेट त्रिभुवन माध्यमिक विद्यालयले जितिसके फेरि यो दोस्रो खेल हो। त्यसमा अङ्क फेरि पनि त्रिभुवन माध्यमिक विद्यालयको अगाडि देख्न सक्छौँ।
आउट हान।
बल आउट भएका कारण अङ्क कालिका माध्यमिक विद्यालयलाई
देखेन कि अहिले के नौसिकन भएन।
अङ्क
आउट हान्यो भने नदेखिने त।
16 कालिका माध्यमिक विद्यालयको भने त्रिभुवनको 19। सर्भिस बल आउट भएका कारण अङ्क त्रिभुवनलाई, त्रिभुवनको अङ्क 20 भने कालिका माध्यमिक विद्यालयको 16, 20-16। हामीले अङ्क 4 को अन्तर देख्न सकिरहेका छौँ। सर्भिस बल कट्न सकेन, त्यसै कारण अङ्क कालिका माविलाई। हामीले यस खेललाई एकदमै उत्कृष्ट दर्शक महानुभावहरूलाई पनि एकदमै रोचक लागिरहेको हामीले बुझ्न सकिरहेको छौँ। त्रिभुवन
यो हो नि त म्याच
माध्यमिक
यत्तिकै हान्नु भने त जितिहाल्छ नि।
पर्दैन जान्छ क्या।
21-17 होइन? 21-17। उताको।
अघिदेखि
सरी फेरि अङ्क कालिका माविलाई,
अब चाहिँ सक्यो। गएको गयो बलै।
कालिका माविको अङ्क 18 भने त्रिभुवन माध्यमिक विद्यालयको 10।
कहाँ खेल्छ है?
एकदम उत्कृष्ट प्रहार थियो तर बल कट्न सरी बल आउट भएको छ, त्यसै कारण अङ्क त्रिभुवनलाई, त्रिभुवनको अङ्क 21 भने कालिका माविको अङ्क 18।
म त्यसलाई हो क्या।
उफ्रे गरेर यता र उता हल्लाएर मार्छ।
एकदमै यो हामीले प्रतिस्पर्धाकै रूपमा हामीले देख्न सकिरहेको छौँ यो खेल।
बुद्ध खतम मार्छ नि
कत्रो हचडे के
मरिकन
एकदम उत्कृष्ट प्रहारका साथ अङ्क ल्याउन सफल हुनुभएको छ त्रिभुवन माध्यमिक
नारायण बुद्ध रहेछ।
सक्दैन, अब चाहिँ सक्दैन।
विद्यालयका खेलाडीहरूले।
बास्केटमा भौ
अङ्क अहिले त्रिभुवनलाई, त्रिभुवनको अङ्क 22 भने कालिका माविको अङ्क 18।
सोह्रै निस्किरहेको छ, निस्केर भागो क्या।
बल आउट भएको कारण अङ्क त्रिभुवनलाई, त्रिभुवनको अङ्क 23 भने कालिका माविको अङ्क 18।
हो यो कोचको साथी हौ त कोचको
अहिले 5को अङ्क लिड गर्दै अगाडि बढ्न सफल भइसक्नु भएको छ।
अब के
रेफ्रीको सिटी बजे अनुसार अङ्क अहिले कालिका माविलाई, कालिका माविको अङ्क 19 भने त्रिभुवनको अङ्क 23।
ल हाम्रो होइन त्योभन्दा अगाडि होइन,
को सर्भिस गर्ने युवकै?
राइटै भयो।
त्यतिभन्दा अगाडि
ए लियो यार, यो बकेर हानेको
उत्कृष्ट प्रहारका साथ बल झुकाउन सफल भए अङ्क ल्याउन सफल भएको छ त्रिभुवन माध्यमिक विद्यालय। यो त्रिभुवन माध्यमिक विद्यालयको यो अङ्क ल्याउन सक्नुभयो भने आजको खेल
लास्ट 24 19 19 लास्टको 19। ए यो बाकेलाई लाउँछ
यहीँ सक्छ।
धन्यलाई लाएर
बजिसकेको हामीले देखिसकेका छौँ।
ल सबैले टाउको निकालेर होइन।
खेलाडीहरू कोर्टभित्र प्रवेश
सुनेछ रे
सुनेछ रे कहाँ निकाल्छ
गरिसक्नु भएको छ।
घाँटी निकालेको त्यसरी टाउको निकाल्यो सुनेछ रहेछ।
अह टाउको टाउको किन निकाल्ने?
यिनीहरूले धेरै भन्नु हुँदैन कि फेरि
चुरोमा टाउको निकाल्छ खुट्टा निकाल्छ।
खुट्टा नि
होइन, बुद्धकै निकालेको होला।
चाहियो है चाहियो।
तेरो त निकालेको थिएन
के
टाउको नि।
टाउको निकालेर यत्रो भएको छ।
बुमको गर्छ त्यो झाप्चा खाएर।
ए खुल्ला बल
उत्कृष्ट प्रहार तर बल कट्न सकेन, त्यसै कारण अङ्क कालिका माविलाई,
कसले त्यो माइकिङ गरेको?
ज्ञानी।
कालिका माविको अङ्क फेरि लिएर खाता खोलिसक्नु भएको छ दोस्रो सेटको।
नभेटेले उत्कृष्ट उत्कृष्ट भन्छ।
भनेको मैले भनेको बोल्नै आएन।
सर्भिस गर्ने पालो भने कालिका मावि।
साह्रो नै हल्का मामी।
फेरि पनि अङ्क
के हो
कालिका माविलाई, कालिका माविको अङ्क 2 भने त्रिभुवन माविले अङ्क ल्याउन सफल भएको छैन।
त्यसमा
भयो।
किन यस्तोलाई जितिहाल्छ नि।
जम्प सर्भिसमा पनि लडाउँछ
के हो
उत्कृष्ट प्रहार थियो तर बल कट्न सकेन, त्यस कारण फेरि पनि अङ्क कालिका माविलाई, कालिका माविले अङ्क ल्याउन सफल भएको छ। अङ्क 3 भने कालिका माविको, त्रिभुवनको 0।
नेटलको भयो कि क्या हो?
यो जित्छ भनेर आनन्दले बसिरहेछ।
हार्यो भने अहिले नि
त्यस्तो थियो,
र त खेलको के छैन
जित्छ भनेर आनन्द छ, केही छैन।
मरेको
बल कट्न सफल भएन, अङ्क ल्याउन सफल भएको छ त्रिभुवन माध्यमिक विद्यालयका खेलाडीहरूले।
आउट हुन्छ कि भनेर यसो हेरेको नि यार। यस
सर्भिस गर्ने पालो त्रिभुवन माविका त्रिभुवनको रहेको छ।
ए
बल सर्भिस बल आउट भएको कारण अङ्क
अङ्क को होइन, ख चाहिँ हो, थाहा छ कि छैन?
कालिका माविलाई, कालिका माविको अङ्क 4 भने त्रिभुवन माविको अङ्क 1।
पछाडिबाट तोक्दा लेन्स जस्तो ल्याएर ढाल्यो त
अँ गर्दन
एकदमै उत्कृष्ट प्रहारको साथ अङ्क ल्याउन सफल हुँदैछ
हेरेको हेरेको
त्रिभुवन मावि खेलाडीहरूले।
चेक लाओस् भनेर ढुक्क पऱ्यो
म त हेरेको हेरै।
नरात।
अङ्क 2-4।
नपट्याए ल, नपट्याए ल।
दुइटैको सिटी रहेछ। हुन्छ त
सर्भिस गर्ने पालो त्रिभुवन,
यसले कटाएन, यसले नत्र कटाउँदै कटाउँदै हानेर अहिले
कोही कति कोही रहन्छ नि केटा
बल कट्न सकेन, त्यस कारण अङ्क त्रिभुवनलाई, त्रिभुवनको अङ्क 3 भने कालिका
त्यो 14 कालो पनि रहेछ, गएर हेरेको हेरेको अहिले के हेर्ने रे?
म खेलौँ क्या
लग्यो क्या
माविको अङ्क 4।
अर्कै स्कुलबाट
त्यसले चाहिँ के सक्छ?
कस्तो नसक्ने चेक लगाउँछ नि म त।
एकदमै उत्कृष्ट प्रहारको साथ अङ्क ल्याउन सफल भएको छ कालिका माविका
कसलाई हान्थ्यो?
यो मैले हो यसले सबैभन्दा राम्रो
गोपाललाई क्या?
खेलाडीले, त्यसकारण अङ्क कालिका माविलाई, कालिका माविको
समीरको टाउकोमा
समीरको टाउको।
अङ्क 5 भने त्रिभुवनको 3।
अहिले त कस्तो यति खाना अन्त के सक्छ
के सक्छ?
बल कटाउन सक्नु भएन, त्यसै कारण अङ्क फेरि पनि कालिका माविलाई,
समीर त हान्यो नि त।
अङ्क 6-3।
नबित।
उत्कृष्ट प्रहार,
जम्बरै हेर्नु त केटा उत्कृष्ट स्पाइक भन्ने
अङ्क अहिले त्रिभुवनलाई,
अँ नमिल्न भनेको
ओ ढका दादा भरे मलाई हाल्नु
त्रिभुवनको 4 भने कालिका माविको 6।
हान्नुपर्ने केटाकेटीले किन
2 अङ्कले लिड गर्दै अगाडि बढ्न सफल भइरहेको छ कालिका माविबाट।
ए हो, अहिले त बजाउनु थाल्यो यार।
यार के भएको?
बल आउट भएको कारण अङ्क कालिका मावि भाकाचोलाई
अब शोक मनाउन थाल्यो क्या?
अँ गीत यो
लम्बु केटालाई
अङ्क ल्याउन सफल भएको छ
मार्छ यो मान्छे।
त्रिभुवन विद्यालयका भाइले।
त्यसलाई स्पाइक भन्छ, त्यसलाई त सर्ट पो भन्छ।
अनि
त्यसलाई स्पाइक भन्दैन, सर्ट भन्छ होइन।
अनि
स्पाइक हौ
हो, बेग्लै काम गर, बेग्लै काम गर।
लम्फेको डाँडामा भएको यो लम्फेको डाँडामा के के छैन निसिता पो रहेछ त झन्।
अँ
निसिता रहेछ।
ओइ धेर हुटिङ हान भने केटाहरूले हान्दैन के।
म गएको निश्चितको बाउ देखायो होइन,
इम्पोर्टेन्ट नै इम्पोर्टेन्ट।
कोही छ
हो त भनेको सास कि अर्को
कति भयो नम्बर?
हात गयो हात भाँच्यो।
कसको? गराउँदैन नि त्यही फेरि भात नखाइकन आयो क्या?
अहिले अङ्क त्रिभुवनलाई, त्रिभुवनको अङ्क 6 भने कालिका माविको अङ्क
अङ्ख
7 कति छ?
8। फेरि पनि अङ्क ल्याउन सफल हुनुभएको छ त्रिभुवन विद्यालयका
को हौ को यार नआएको
चाली हाल्न बुद्धे पछाडि।
खेलाडी भाइले।
बन्दुकले हान्ने बेलामा मुखबाट निस्किला
अङ्ख अरे हुन्छ नि अलिकति भन्ने पनि। ए हो, अहिले त बोल्न पनि थाल्यो क्या अब।
ल अब चाहिँ हान्नै।
सही थियो र क्या, सही थियो र क्या हो, सानो त हान्यो नि त अहिले त।
हेर्न आँदैछ
आमा
यो एकदमै प्रतिस्पर्धाको खेल देख्न सकिरहेको एकदमै
तर मलाई नमराएको मजा त
राम्रो प्रहारको साथ फेरि अङ्क ल्याउन सफल भएको छ त्रिभुवन विद्यालयका खेलाडी भाइले।
त्यो अगाडिको मान्छे हटा हटा। अहिले हेर्नु त्यहाँ नम्बर कति भएछ? यो कति भएछ थाहा छैन।
त्यसै कारण अङ्क बराबरी
अहिले त त्यता उठाइरहेको थियो।
बुढाबुढी
बडाबडी
8-8।
बडा बढी
सालेहरूलाई कुर्ती पो राख्नु गएर।
राम्रो प्रहार तर बल पर्न सकेन, त्यसै कारण अङ्क त्रिभुवनलाई। त्रिभुवनको अङ्क 9 भने कालिका माविको अङ्क 8।
ख
एक अङ्कले लिड गर्दै अगाडि जानु भइसकेको छ।
कि नम्बर भन्नु, इङ्ग्लिस अलिअलि सिक्नु नि मदेखि भन्नु। हेत्तेरिका भइसक्यो उता
बल्ल आएर स्टाइल
एकदमै उत्कृष्टको साथ अङ्क ल्याउन सफल हुनुभएको छ
जित्यो।
बौलाएर भयो क्या यहाँ।
कालिका माविका खेलाडी भाइहरूले।
कति कति भयो?
सुन्न अङ्क भन्छ नि त्यहाँ चाहिँ।
फेरि पनि सर्भिस बलबाट ल्याउन सफल भएको छ अङ्क कालिका माविबाट। कालिका माविको अङ्क 10 भने त्रिभुवन माविको अङ्क
खुसी भएको नाचेको खतरामा
बोरोले जस्तो खोजेर बसिरहेको छ
9। एकदमै उत्कृष्ट प्रहारको साथ अङ्क ल्याउन सफल हुनुभएको छ त्रिभुवन माध्यमिक विद्यालयका खेलाडी
अलिअलि बुझ्छ, केही हुँदैन अलिअलि
भाइहरूले। सर्भिस गर्ने पालो त्रिभुवनको अङ्क बराबरी देख्न सकिरहेको छौँ हामीले। यो एकदमै प्रतिस्पर्धाको खेल भइरहेको छ।
बराबरी। उताको बेस्ट हो अगाडि।
बल पर्न सकेन, त्यसै कारण फेरि पनि अङ्क कालिका माविलाई। कालिका माविको अङ्क 11 भने त्रिभुवन माविको अङ्क 10।
बेसमा गएको छ जसले
एक अङ्कले लिड गर्दै अगाडि गइरहेको हामीले देख्न सकिरहेको छौँ। बल फर्काउन सक्नु भएन त्रिभुवन माविका खेलाडीहरूले, त्यसै कारण अङ्क कालिका माविलाई।
मेरो पावर भयो क्या हो?
कालिका माविको अङ्क 12 भने त्रिभुवन माविको अङ्क 10।
दुई नम्बर अगाडि
एकदमै सानो भएले एकदमै
सानो
फेरि पनि
खतरा ब्लक लाग्यो।
अङ्क ल्याउन सफल भएको छ कालिका माविका
ल गर्दा
गर्छु।
खेलाडीहरूले।
खेलाइदियो तर उता
हामी एकदमै सानो भएको हातमा बल देख्न सकिरहेको छौँ।
सकिरहेछ।
बल आउट भएको कारण अङ्क त्रिभुवनलाई।
सर्भिस खतरा गयो खेलेमा।
त्रिभुवनको अङ्क 11 भने कालिका माविको अङ्क 13। दुई अङ्कको फरकमा हामीले खेल हेर्न सकिरहेका छौँ।
कालिका कालिका भनेको इम्पोर्टेन्ट हो। आयो है, आयो सर्भिस मरेन।
ल मर
एकदमै उत्कृष्ट प्रहारको साथ फेरि अङ्क ल्याउन सफल भएको छ त्रिभुवन माध्यमिक विद्यालयका खेलाडीहरूले।
यता
सर्भिस गर्ने पालो पनि त्रिभुवन
12-13 भएछ।
रहेको छ। एकदमै उत्कृष्ट प्रहारको साथ अङ्क ल्याउन सफल भएको छ कालिका माविका खेलाडीहरूले। त्यसरी अङ्क 14 रहेको छ भने कालिका माविको, त्रिभुवन माविको 12।
के हो फेरि अचानक
रेफ्रीको छुट्टी अनुसार फेरि बल ड्र भएको छ।
लाडा भइ आइपुगेछ।
ड्र अब ड्र।
सर्भिस गर्ने पालो कालिका माविको बल चोक आउट भएको कारण अङ्क त्रिभुवनलाई।
यताको मामीले ल्याउँदा चाहिँ कराएन,
त्रिभुवनको अङ्क 14 भने सरी 13 भने कालिका माविको अङ्क 14।
यताकोले ल्याउँदा चाहिँ
यो
एक नम्बरले हान्यो नि।
ए मेरो उता बिगारेको छैन बेटा,
कालिका माविका सरलाई थोरै अलिकति यता बस्दिन अनुरोध गर्दछौँ हामीले।
आमा गएपछि नसराउनु।
14-13 भइसक्यो।
अघि उताबाट त ढुक्कै काटेको छ।
त्यही त उता एक नम्बर हुन्छ।
एकदमै उत्कृष्ट प्रहारको साथ अङ्क ल्याउन सफल हुनुभएको छ
म त हेर्न
त्रिभुवन माध्यमिक विद्यालयले।
केटी
त्रिभुवन माध्यमिक विद्यालयको
रमाइलो
त्यसरी करार गर्छ कि
केटीहरूको
अङ्क 14 भने कालिका माविको अङ्क 14।
यो नाति
अङ्क बढ्ने गरी
साथी छैन।
बल काट्न सकेन। त्यसै कारण अङ्क त्रिभुवनलाई, त्रिभुवनको अङ्क 15 रहेको
हेर्न नकर काम खायो भनेर
एकपटक लड्यो छ।
छ भने कालिका माविको अङ्क 14।
15 भयो हाम्रो 14-15।
एक अङ्कले लिड गर्दै अगाडि बढ्दै हामी देख्न सकिरहेको छौँ। एकदमै उत्कृष्ट प्रहारको साथ अङ्क ल्याउन सफल भएको छ कालिका मावि विद्यालय।
दौराले मौले छ यार, दौराले मौले
यो सानो त हान्यो नि त नि त।
हामीले यस खेललाई देख्न सक्छौँ, एकदमै प्रतिस्पर्धाको खेल, एकदमै रोचक पनि हामीले मनोरञ्जन लिन सकिरहेछौँ।
अहिले
फेरि अङ्क लिन सफल भएको छ त्रिभुवन माध्यमिक, सरी त्रिभुवन माध्यमिक विद्यालयका खेलाडीले।
मौलेको हो यो चाहिँ यार, रामेले रसी झरायो के हो
कहिले के भन्दैन।
त्यो उतापट्टिको धेर हालेर क्या
अब यो बल पनि हान्न भने चाहिँ केटाहरूको काम छैन है।
मर न।
यो बखत सेट मैले भर्खरबाट देखेको त।
एकदमै उत्कृष्ट प्रहारको साथ अङ्क ल्याउन सफल भएको छ त्रिभुवन माध्यमिक विद्यालयका खेलाडीहरूले।
मार्ने मान्छे।
त्यसै गरी अङ्क 17 त्रिभुवनको भने कालिका माविको अङ्क 15। सर्भिस गर्ने पालो पनि त्रिभुवन। हामीले यस खेललाई एकदमै प्रतिस्पर्धा रोचक पनि देख्न सकिरहेको छौँ।
ए तपाईँ बोल नि।
एकदमै उत्कृष्ट प्रहारको साथ अङ्क ल्याउन सफल फेरि पनि त्रिभुवन माध्यमिक विद्यालयलाई।
त्यो झनै पो तात्तिन थाल्यो त केटा।
दुईजना यो हाल्यो मैले।
त्रिभुवन माध्यमिक विद्यालयको अङ्क 18 भने कालिका माविको अङ्क 15। एकदमै बल उत्कृष्ट
बाबु तिमी क्रिस्चियन हो?
मुस्लिम होइन।
हामीले रेफ्रीको सिट अनुसार केही समय ब्रेक टाइम हामी देख्न सक्छौँ।
को हो यो मरेको?
मलाई काखमा राखेको झुन्डिँदा झुन्डिँदा चाप्दैछ यार मेरो।
अलिअलि दुख्छ, के हुँदैन बाबु, ट्रेनिङ हुन्छ।